संसारका मजदुर एक हौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने, एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने मूल नाराका साथ चाहिँ हामीले 24औं जनयुद्ध दिवस मनाउन लागिरहेका छौँ, अग्रिम रूपमा मनाउन लागिरहेका छौँ र यस कार्यक्रम सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू जो टाढा टाढा पेनाङ जोरदेखि आउनुभएको छ, उहाँहरू सम्पूर्णमा चाहिँ आउनुभएको छ र शहीद परिवारको साथीहरू पनि जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। कार्यक्रमलाई चाहिँ धेरै भूमिका नबाँधिकन नै मैले अगाडि बढाउन कोसिस गरिरहेको छु, किनकि हामीसँग समय अत्यन्तै थोरो छ। साथीहरू भरे बेलुका ड्युटी जानुपर्ने बाध्यता पनि भएको कारणले गर्दाखेरि हामी सरसर्ती रूपमा कार्यक्रमलाई नियमित अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त हामीले हामीलाई कार्यक्रमका सभाध्यक्षको आवश्यकता पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि यस 24 हुन यस जनप्रगतिशील मोर्चा मलेसियाका अध्यक्ष कमरेड विष्णु मगरलाई हार्दिकता साथ अनुरोध गर्दछु।
आज हुन गइरहेको 24औं महान जनयुद्ध दिवसको अवसरमा अभिवादन तर्काउन चाहन्छु र आजको कार्यक्रम सञ्चालन गर्नको निमित्त म समर भट्टराईज्यूलाई अनुमति दिन चाहन्छु। धन्यवाद।
अब अध्यक्षको आज्ञाअनुसार म यो कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउन चाहन्छु। त्यसै गरी हरेक औपचारिक कार्यक्रममा हुँदाखेरि हामीले कार्यक्रममा प्रमुख अतिथिको आवश्यकता पर्ने हुँदाखेरि यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका मलेसिया संयोजक कमरेड महेश ओलीलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँले पनि कार्यक्रम अतिथिले अतिथिको आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। अब म नियमित रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई नियमित अगाडि क्रममा हामी तेस्रो सेसनमा आइपुगेका छौँ। तेस्रो सेसनमा यस कार्यक्रमका हामीले विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति यस जनप्रगतिशील मोर्चा मलेसियाका पूर्व महासचिव कमरेड अर्जुन सुवेदीलाई यस कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँले पनि विशेष अतिथिको आसन गरिसक्नु भएको छ। त्यसै गरी यस कार्यक्रम अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति यस जनप्रगतिशील मोर्चा मलेसियाका उपाध्यक्ष विजय लामालाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हाम्रो भर्खरै मात्रै निर्माण भएको क्षेत्रीय कमिटी, जोरको क्षेत्रीय कमिटीका अध्यक्ष कमरेड शैलेश यादवलाई पनि यस कार्यक्रमको अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन गरिदिनु हुनको निमित्त जनप्रगतिशील मोर्चा मलेसियाका प्रवक्ता कमरेड तुफानलाई पनि यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा शहीद परिवारको तर्फबाट यस कार्यक्रमको अतिथि आसन गरिदिनु हुनको निम्ति कृष्ण चौधरी, कमरेड कृष्ण चौधरीलाई पनि अनुरोध गर्दछु। त्यसै गरी शहीद परिवारकै तर्फबाट यस कार्यक्रममा अतिथिको आसन गरिदिनु हुनको निमित्त कमरेड विजय हमाललाई पनि म अनुरोध गर्दछु। त्यसै गरी शहीद परिवारकै तर्फबाट यस कार्यक्रमको अतिथिको आसन गरिदिनु हुनको निमित्त कमरेड लाल कुमारी रोकालाई पनि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनको निम्ति म यस जनप्रगतिशील मोर्चा मलेसियाका सचिव कमरेड खगेन्द्र खड्कालाई हार्दिकता साथ अनुरोध गर्दछु। अध्यक्ष, सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनको निमित्त चाहिँ हामीले पहिले यस मोर्चाका सचिव कमरेडलाई अनुरोध गरेका थियौँ। त्यो चाहिँ के गलत हुन गएकोमा क्षमा प्रार्थी छु। यस कार्यक्रमलाई चाहिँ अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनको निमित्तै चाहिँ लालकुमारी रोका, कमरेड लालकुमारी रोकालाई म हार्दिकता अनुरोध गर्दछु। तसर्थ कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो आज दुईवटा कार्यक्रम छ। एउटा चाहिँ जनयुद्ध दिवसलाई औपचारिक रूपमा हामी मनाउँदैछौँ र यो पछाडि फेरि हाम्रो भेला, समग्रमा भेला नै भन्दा उपयुक्त हुन्छ होला। भेला र त्यसको बन्द सत्र कार्यक्रम भएको हुँदाखेरि हामी सुरुको चरणमा यो 24औं जनयुद्ध दिवसलाई प्रवासबाट भए पनि हामीले चाहिँ केही अगाडि मनाउन विवश छौँ। तसर्थ हामी यही कार्यक्रमलाई नै औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हामीले औपचारिक कार्यक्रममा चाहिँ अतिथिहरूको आसन ग्रहण गराइसके पछाडि हामी देश र जनताको निम्ति आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति मौन धारण गर्छौँ। तसर्थ हामी ती महान शहीदहरूलाई नसम्झिरहन सक्दैनौँ। तसर्थ यस औपचारिक कार्यक्रममा हामी अबको सेसनमा शहीदहरूप्रति मौन धारणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मौन धारण कार्यक्रमको लागि समय हेरिदिनको लागि हाम्रो अर्जुन कमरेडजीलाई म अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँबाट उठेर महान शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम, मौन धारण कार्यक्रम हामीले सकेका छौँ। सहभागीहरूमा स्वागत मन्तव्य अर्थात् शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म यस जनप्रगतिशील मोर्चा मलेसियाका सचिव कमरेड खगेन्द्र खड्कालाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक महोदय, संसारका मजदुरहरू एक हौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने मूल नाराका साथ मनाउन गइरहेको 24औं महान जनयुद्ध दिवसको यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसैगरी हाम्रो गौरवशाली पार्टी नेकपा का प्रवास सेक्रेटरी कमरेड प्रमुख अतिथिज्यू लगायत शहीद परिवारबाट पाल्नुभएका शहीद परिवार जनहरू, त्यस्तै गरी हाम्रो जनप्रगतिशील मोर्चा मलेसियामा लामो समय चाहिँ महासचिवमा काम गरेर चाहिँ अब लगभग नेपाल जाने अवस्थामा हुनुभएका हाम्रा पूर्व महासचिव कमरेड, विशेष अतिथिज्यू लगायत समस्त अतिथि कमरेडहरू तथा हाम्रो यो जनयुद्ध दिवसलाई सफल बनाउन पाल्नुहुने तमाम आदरणीय कमरेडहरूमा यस जनप्रगतिशील मोर्चा मलेसियाको तर्फबाट सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जनप्रगतिशील मोर्चा मलेसियाको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विश्व महान एवं सर्वहारा क्रान्तिका नायक कमरेड माओ सेतुङको निधन पश्चात विश्वका प्रतिक्रियावादी शक्तिहरूले अथवा साम्राज्यवादी शासकहरूले अब विश्वमा साँच्ची नै एउटा क्रान्तिको अथवा विश्वमा साँच्ची नै एउटा मुक्तिको, विश्वमा साँच्ची नै एउटा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने एउटा शक्तिको समाप्ति हो भनेर जसरी विश्लेषण गरिरहेका थिए, त्यो विश्लेषणलाई एक थरी जो शासक वर्गहरूले त्यसरी चाहिँ अब कम्युनिस्टहरू सिधिए विश्वमा भनेर माओ सेतुङको मृत्यु पश्चात चाहिँ त्यो विश्लेषण गरेका थिए भने अर्का थरी कम्युनिस्टहरू अत्यन्त निराशाजनक अवस्थामा थिए। त्यो निराशा क्रान्तिकारीहरूको त्यो निराशालाई चिर्दै र ती विश्वका शासक वर्गहरू, विश्वका जो साम्राज्यवादी दलालहरू, तिनीहरूको आकलनलाई कुल्चदै 2052 सालमा जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीले महान 10 वर्ष जनयुद्धको सुरुवात गर्यो, वास्तवमै त्यो 10 वर्ष महान जनयुद्ध नेपाली सर्वहारा वर्गको पक्षमा थियो। त्यो जनयुद्धको मूल उद्देश्य के थियो भने सर्वहारा वर्गको अधिनायकत्व थियो। सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने एउटा आन्दोलन थियो कि मानव जातिको मुक्तिको एउटा यात्राको उद्घोष थियो। त्यो जनयुद्धमा विभिन्न प्रकारका घटना परिघटनाहरू, उत्तर चढावहरू पार गर्दै आज हामी 24औं वर्षमा आइपुगेका छौँ। र यो अवसरमा जुन आज हामी एउटा प्रोग्राम गर्न गइरहेका छौँ, यो प्रवासमा पनि आज हामी जसरी चाहिँ यहाँ उपस्थित भएका छौँ, यसले मैले के अनुभव गरेको छु, हाम्रो मोर्चाले के अनुभव गरेको छ भने साँच्चै नै अब युवाहरू नेपालमा मात्रै होइन, विश्वमा मजदुर वर्ग, मजदुरहरू अब एकीकृत जनक्रान्तिका लागि तयारी अवस्थामा चाहिँ रहे है, तयारी अवस्थामा छौँ है भन्ने एउटा सन्देश दिएको छ जुन आजको भेलाले। त्यसको लागि समस्त युवा, समस्त चाहिँ प्रवासमा रहनुभएका समस्त कमरेडहरूलाई म यो उपस्थितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म धेरै लामो व्याख्या विश्लेषण गर्नतिर जान्न, किनभने समय अलिक कमै छ। त्यसैले आफ्नो अमूल्य समय जसरी 12 घन्टा मालिकहरूको चाहिँ काम गरेर, एउटा फ्याक्ट्रीमा काम गरेर अथवा विभिन्न चाहिँ क्षेत्रमा काम गरेर बचेको केही समयलाई चाहिँ हाम्रो यस आजको जनयुद्ध, महान जनयुद्ध दिवस, 24औं जनयुद्ध दिवस मनाउनलाई, सफल बनाउनलाई उपस्थित भइदिनु भयो र समस्त कमरेडहरूमा हाम्रो मोर्चाको तर्फबाट स्वागत टक्राउन चाहन्छु। स्वीकार्न स्वागतम, स्वागतम, स्वागतम। हवस् त, धन्यवाद।
यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति जो हाम्रो जोहोरमा नयाँ समिति बनेको थियो, जोहोर क्षेत्रीय कमिटीका अध्यक्ष कमरेड शैलेश यादवलाई म हार्दिकताको साथ अनुरोध गर्दछु।
सम्पूर्ण कमरेडहरूलाई जोर क्षेत्रीय कमिटीको तर्फबाट र यता यो के भन्छ अरे जनप्रगतिशील मोर्चा मलेसिया केन्द्रको तर्फबाट सबैजनालाई लाल सलाम। अहिले तत्कालै हामी एउटा जुन यो क्रान्तिको त्यो भनौँ न एउटा क्रान्तिको पाटोलाई जुन हामी निर्माण गर्ने क्रममा छौँ, यसमा अहिले हामी जोरबाट यहाँ उपस्थित भएका छौँ र यो संसारका मजदुर एक हौँ भन्ने मूल नाराका साथ र यो 24औं महान जनयुद्ध दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूमा र सबै यता हाम्रो कमरेडहरूमा स्वीकार्नुहोला लाल सलाम। हामी अहिले यो तत्काल जुन एउटा कमिटी निर्माण गरेका छौँ जोरमा होइन, क्षेत्रीय कमिटी अहिले यो 14 जना सदस्यसहित एउटा कमिटी निर्माण गरेका छौँ। त्यो कमिटीलाई अब हामी नयाँ ढङ्गबाट लाने प्रक्रियाहरू छ र हामी एउटा नयाँ ढङ्गबाट यहाँ आएका छौँ। धेरै हामी यहाँ अब कमरेडहरूसँग पनि छलफल गरेर जाने, अगाडि कसरी बढ्ने भन्ने कुरा, किनभने हामी सबै कोही त्यति धेरै पर्फेक्ट त छैनौँ, तर पनि आफ्नो ठाउँबाट आफूले गर्ने एउटा जुन दायित्व छ त्यो पुरा गर्ने, क्रान्तिप्रति एउटा जिम्मेवारी भएर क्रान्तिको नियमभन्दा विपरीत नभएर क्रान्तिकै नियमभित्र भएर हामी एउटा जुन नयाँ तरिकाले प्रवासमा थोरै समयलाई सदुपयोग गर्ने क्रम जुन हामीले अहिले लिएका छौँ, त्यो समय सबैजनालाई एकदम अमूल्य समय छ। त्यसैले उपस्थित यहाँ सबै कमरेडहरूले हामी क्षेत्रीय जोरको तर्फबाट सबैजनालाई एउटा नयाँ तरिकाले सबैजनाले त्यो अगाडि बढाउनको निमित्त सबैजनाले साथ र सहयोग गर्नुहोला। र यहाँ अहिले समयको धेरै अभाव भएको कारणले गर्दाखेरि सबैजना कमरेडहरूलाई एउटा नयाँ क्रान्तिको जुन हामी अहिले यो जन एउटा समाजवादी क्रान्ति जुन छ त्यसको लागि सबैले यहाँ जुन हामीलाई त्यो गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो, निम्तो गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। र अब कमरेडहरू अब धेरै कुराहरूलाई लामो नगराएर यहीँ आफ्नो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्त, लाल सलाम।
मन्तव्यलाई नै निरन्तरता दिन चाहन्छु। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण धारणासहितको मन्तव्य राखिदिनु हुनको निम्ति म जनप्रगतिशील मोर्चा मलेसियाका प्रवक्ता कमरेड तुफानलाई हार्दिक अनुरोध गर्दछु।
संसारका मजदुर एक हौँ, एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने मूल नाराका साथ 24औं महान जनयुद्ध दिवस जुन प्रवासमा रहेर पनि आफ्नो महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै सम्पूर्ण कमरेडहरूलाई टाढा टाढाबाट आउनुभएको कमरेडहरूलाई जोर क्षेत्रीय कमिटीबाट पाल्नुभएको कमरेडहरू र मञ्चमा आसीन हाम्रो अध्यक्ष कमरेड महोदय, यसै गरी उपाध्यक्ष, पूर्व महासचिव, सचिव लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई सर्वप्रथम स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। महान तथा जनयुद्ध दिवसको अवसरमा जति पनि यहाँ पाल्नु भएको छ, आफ्नो महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै यहाँ पाल्नुहुने कमरेडहरूलाई विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु। कमरेडहरू आफ्नो समयलाई ख्याल गर्दै, सायद मैले सोचेको पनि थिएन यति धेरै, म मोर्चामा जोडिएकोदेखि पहिलोचोटि नै होला 20-22 जना झन्डै हामी छौँ यहाँ अहिले। धेरै खुसी लागेको छ, एउटा ऊर्जा पनि हामीलाई थपिएको छ अहिले। किन भन्दा सायद म पनि यो मोर्चामा जोडिएको झन्डै 4 वर्ष समथिङ हुन थाल्यो होला, 4 वर्ष समथिङ हुन थाल्यो। हामीले कार्यक्रम त गऱ्यौँ पहिलोचोटि नै, सायद यति महँगो होटेल नै होला सायद जस्तो लाग्छ मलाई। यति महँगो होटेलमा पनि हामी कार्यक्रम गर्न सफल भएका छौँ। एउटा पहिलो चरणमा जुन हामीले 1-1.5 महिनाको जुन हामीले एउटा रफ्तार गऱ्यौँ कार्यक्रमको लागि, एउटा सेड्युल बनायौँ, त्यो कार्यक्रम अन्तर्गत जति पनि हाम्रो हुनुपर्ने हो त्यो चाहिँ भएको छ। एकदम हौसलापूर्व चाहिँ मलाई एकदम खुसी लागेको छ कमरेडहरू आज। किन भन्दाखेरि मैले सोचेको पनि थिएन, 4 वर्ष झन्डै मोर्चामा जोडिँदा हामी समथिङ धेरै भनेको 16 जनासम्म जोडिएका थियौँ। 16 जनासम्मले हामीले कार्यक्रम हाम्रो जनयुद्ध दिवस हामी सफल पारेर गएका थियौँ। आज झन्डै हामी 20-21 जना देख्दा धेरै खुसी लागेको छ। तपाईँहरूले महत्त्वपूर्ण समय, कसैको साँझ ड्युटी होला, धेरै टाढा टाढाबाट साथीहरू आउनु भएको छ, जोरबाट, पेनाङबाट पनि आउनु भएको छ होला सकभर जस्तो लाग्छ। यसै गरी विविध कामरेडहरू आउनुभएको छैन, उहाँहरूको आफ्नै कारण समस्याहरू पनि होला। धेरै कामरेडहरूले खबर पनि जानकारी पनि गर्नुभएको छ। सायद कोही अन्धवेमा हुनुहुन्छ कि हाम्रो सीतारामजी अझै आइपुग्नु भएको छैन होइन, सायद अन्धवेमा हुनुहुन्छ होला, साथीहरू आउने क्रम जारी पनि होला। र जो अब हाम्रो महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण भूमिका विगतमा मोर्चालाई यो स्थानमा पुगाउनु हुने हाम्रो महासचिव कमरेड अर्जुन सुवेदीजीलाई फेरि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। किन भन्दा हामी मोर्चा जोडिएदेखि टिकाराम ओली महासचिवजी हुँदाखेरि म जोडेको, टिकारामजी हुँदाखेरि समथिङ दुई तिनवटा कार्यक्रम भ्याइयो। सीतारामको बिदाईपछि हामी जब नव महासचिव हाम्रो महासचिव अर्जुन कमरेड आउनुभयो, त्यहाँभन्दा पछि मोर्चाको गति जुन स्पिडमा बढेको छ कामरेडहरू, यो स्पिडलाई हामीले छोड्नु हुँदैन भन्ने म मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो, भनाइ पनि हो। हामी विगतमा थुप्रै कामहरू गर्दै आउँदा धेरै कामहरूमा हामी विफल भएका छौँ। त के त भन्दाखेरि म महत्त्वपूर्ण हामी क्षेत्रीय कमिटी र हाम्रो यो मोर्चाभित्रका साथीहरूलाई महत्त्वपूर्ण म आज यहाँ उपस्थित हुने सबैलाई के पनि जानकारी गराउन चाहन्छु भन्दा तपाईँ हामी सबै मोर्चा, तपाईँ हामी सबै नेता, तपाईँ हामी सबै कार्यकर्ता भएको कारणले व्यक्तिगत रूपमा के त बुझ्नुपर्छ भन्दाखेरि हामीले विशेष गरी अब आर्थिक सङ्कलन गर्दाखेरिको कुरा, हाम्रो कार्यक्रम सञ्चालन गर्दाखेरिको कुरा, हरेक कुरालाई आर्थिकले नै प्रवासमा छौँ, आर्थिकले नै हामीले समस्याको समाधान गर्छ। किन भन्दाखेरि हामी धेरै टाढा टाढाबाट आउनुपर्छ, कार्यक्रमको सेड्युल मिलाउँदा हरेक कुरामा आर्थिक चाहिने भएको कारणले हामी मोर्चामा झन्डै अहिले पछिल्लो चरणमा झन्डै 30-35 जना अहिले एक्टिभ कति छन् भन्ने छ, त्यो डाटा हेरौँला, हामी यो डाटा पठाएको छ होइन। त्योभन्दा पहिले हाम्रो 30-35, 32 जना बढी ग्रुप छ क्या। जब हामी आर्थिक सङ्कलनको लागि हामी मोर्चामा ग्रुप हामी सेयर गर्छौँ, तर साथीहरू कसैले पनि सुनाइ गर्दैन, केन्द्रीय समिति बाहेक अरू कसैले सुनाइ गर्दैन। एउटा मेरो दुःखको कुरा यो लाग्छ, किन भन्दा हामी पनि कमाउन आएका हौँ, हामी सबैजना कमाउन आएका हौँ, हामी क्रान्ति गर्न मात्रै यहाँ मलेसिया आएका छैनौँ। हामी पनि विभिन्न हामी मोज गर्न पनि मलेसिया आएका होइनौँ। हामी पनि तपाईँको हाम्रो बाबा आमाले हामीलाई तपाईँको मोज गर्न अथवा हामीलाई सुधार केन्द्रमा मलेसिया पठाएको पनि होइन जस्तो लाग्छ। किनकि हामी सबै सानो नानो बाबीहरू, हामी सबै अब एकदम गरिब परिवारबाट यहाँ आएका छौँ, के गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हुन्छ। त्यो बिचमा पनि हामीले चाहिँ तपाईँको जुन एक दिनको खाजा 10 रिङ्गेट मात्रैलाई अलिकति सही ठाउँमा सदुपयोग गरौँ भन्न चाहन्छु। किन भन्दाखेरि थुप्रै अन्य ठाउँको मोर्चाहरूको पनि हेर्नुहोस्, थुप्रै मजदुरको विषयमा थुप्रै काम गरेका रेकर्डहरू छन् होइन, गरेका छन्। तर हामी छाती फुलाएर हामी भन्न सक्दैनौँ कि हाम्रो मोर्चाले, जनप्रगतिशील मोर्चाले चाहिँ एकजना मान्छे हामीले उद्धार गऱ्यौँ है यहाँबाट भन्ने चाहिँ सम्बन्धको चाहिँ भएको छैन क्या कामरेडहरू, खुलेर भन्नुपर्दा। आन्तरिक रूपमा हामीले त आफ्नो तरिकाबाट ठाउँबाट गर्नुभएको छ, महासचिवले धेरै गर्नुभएको, तर खुलेर हामीले चाहिँ आफ्नै मोर्चाको नाम दिएर ल फलानु चाहिँ हामीले यसरी हाम्रो उसमा चाहिँ गऱ्यौँ भन्न सकेको स्थिति छैन क्या। त्यसो भएको हुँदा तपाईँ हामीले चाहिँ सानो सानो सहयोगले गर्दा कसैको चाहिँ जीवन बन्छ अथवा कसैले केही सुख पाउँछ भने त्यसमा हामीले विशेष गरी ध्यान दिनुपर्छ जस्तो लाग्छ। टाइमको अभाव छ पनि कामरेडहरू, त्यसो भएको हुँदा हामी मोर्चाको ग्रुपमा छौँ, ग्रुपमा केही महत्त्वपूर्ण सल्लाह सुझाव भयो भने हामी ग्रुपमा पनि छलफल गर्नेछौँ भन्दै मेरो सानो यो भनाइ यहाँ राख्दछु। यहाँ राखेको जानकारी गराउन चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।
मन्तव्य राखिदिनु हुनको निम्ति म शहीद परिवारको तर्फबाट यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति कमरेड विजय हमाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशेष गरी सम्पूर्ण जनमोर्चाका मलेसियामा आबद्ध हुनुहुने सम्पूर्ण आदरणीय मान्य सामान्य सम्पूर्ण कमरेडहरूलाई लगायत अतिथि आउनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक क्रान्तिकारी लाल सलाम अभिवादन गर्न चाहन्छु। र विशेष गरी अहिले हाम्रो जहाँ यो 2000 विगत लामो समयदेखि 2052 सालदेखि हाम्रो जनयुद्ध हामी दशौँ वर्षसम्म हामीले एउटा शहीद भएर हामी यहाँसम्म पुगेका छौँ। र अहिले हामी जहाँ जति हाम्रा जनमुक्ति सेनाहरूले जति हाम्रा शहीद परिवार भएर हामी अपाङ्ग अथवा कुनै लुरालुङ्गा भएर हामी यहाँसम्म पुगेका छौँ, तर हामीलाई यहाँसम्म घात गर्नुहुने घातीय दल यिनी दलालहरूको लागि हामी तल आउनुको लागि हामी एउटा नेपाल देशमा मात्रै होइन, एउटा 14 अञ्चल 75 जिल्ला 77 जिल्लामा लगायत हाम्रा विभिन्न 218 देशका सम्पूर्ण छरिनुहुने हाम्रा विशेष सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी सबै सम्पूर्ण एक हौँ भन्ने हाम्रो एउटा जनक्रान्तिको एउटा हाम्रो जहाँ हामी हाम्रो सोचेका सपनाहरू अझै पनि पुरा कसैले पनि गर्न सकेको छ, तर हाम्रो सम्पूर्ण युवा युवतीहरू हामी सबै एक बनाएर हामी हाम्रो क्रान्तिलाई हामी सबै मिलेर हामी अगाडि बढाउनु भन्न हामी यही नै गर्न चाहन्छौँ। र हाम्रो जुन हाम्रो अहिले नेपालमा घटेका घटनाहरू हाम्रा यिनी घटिया दलालहरूले हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू हाम्रा सम्पूर्णलाई हाम्रा पक्राउ गरेछ, उ गराएको छ यिनी दलालहरूले। तर यिनीहरूलाई पनि हामीले एक दिन न एक दिन हामीले पनि बाटो खिच्दछौँ। बाटो र हाम्रो उद्देश्य अहिले उहाँको बाटो हामी प्रचण्ड बाबुरामको बाटोमा हामी हिँडेका थियौँ, तर उहाँले केपी ओली शर्मा अहिले प्रधानमन्त्री हुनु र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, तर उहाँलाई आफै खोजेर जानुभएको होइन, तर हामीले खुन र पसिना बगाएर हाम्रो जति नेपालमा हाम्रो 17,000 जनमुक्ति सेनाहरू बलिदान दिएका छन्, तर उहाँहरूले एउटा रगतको कुलो बगाएर हामीले तिनलाई हामीले सप्ताहमा पुर्याउन हामी सफलता भयौँ र डोलीमा चढाएर पनि हामीले पुर्याइदिएका हौँ। र अहिले हामीलाई घाती गर्नले हामी फेरि पनि हामी नयाँ क्रान्ति सुरु गर्ने हामी तयार छौँ। धन्यवाद सम्पूर्ण विशेष गरी कमरेडहरूलाई हाम्रो जनमुक्तिका जनक्रान्तिका अतिथि पाहुनाज्यूहरू लगायत हाम्रा अध्यक्ष महोदय लगायत महासचिव उपाध्यक्षजी सम्पूर्णलाई यही नै जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।